सो गाइस, म प्रेम तामाङ र आज फेरि तपाईँहरू समक्ष धेरै दिन बाद म आइरहेको छु है। कारण चाहिँ अब तपाईँलाई आज थाहा छ होइन, आज चाहिँ अब बुद्ध जयन्ती हो है। र आज बुद्ध जयन्ती चाहिँ अब अल इन्डियामा चाहिँ भव्य रूपले चाहिँ अब बुद्धलाई चाहिँ मनाइन्छ है। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ आज म सोनादा टासी सोलुङ्गे गुम्बातर्फ म लिएर जानेछु। अनि म त्यहाँको केही अब झलकहरू अनि केही रौनकहरू म तपाईँलाई म देखाउनेछु। र सायद अब तपाईँलाई मेरो भिडियो मन पनि पर्दैन होला है। र पनि अब के गर्नु गाइस, अपलोड गर्ने मेरो काम हो, हेर्नु भने त्यो तपाईँहरूको काम हो है। र पनि अब जति सक्दो अब म अब भिडियो चाहिँ अब बनाउँदैछु अब होइन, स्ट्रगल गरेर है। र पनि अब तपाईँहरूप्रति आशा छ है, हेरिदिन्छ भनेर है। र आज चाहिँ अब त्यहाँ तपाईँको वाङ पनि छ होइन, वाङ पनि छ। र आज चाहिँ म तपाईँलाई चाहिँ फर्स्ट पार्ट हाल्दैछु म त्यहाँको। र भोलि चाहिँ म अब वाङको निम्ति चाहिँ सेकेन्ड पार्ट चाहिँ भोलि म तपाईँलाई म अपलोड गर्नेछु है। र अब म मेरो यहाँ घरदेखि चाहिँ म अब सोनादा डाँडागाउँ टासी सोलुङ्गे मनुष्यतर्फ म लिएर जानेछु तपाईँलाई गाइस। Thank you. र फाइनली गाइस, म चाहिँ अहिले फिलहाल चाहिँ अहिले म सोनादा टासी सोलुङ्गे गुम्बातर्फ आएको छु है। आज चाहिँ अब बुद्ध जयन्ती हो होइन। र आज म तपाईँलाई केही झलकहरू।
རང་པ་སྲིད་ཚེ་སྟོན་པའི་བྱིན་གྱིས་བརླབས།
यहाँको खोलाको।
र गाइस चाहिँ अब यो चाहिँ अब है अहिले अब बुद्ध जयन्तीको अब घुमाउँदो चाहिँ अब होइन यो पुस्तकहरू लिएर नानीहरू लिएर है उहाँहरू चाहिँ अब सोनादा यहाँ गुम्बादेखि चाहिँ अब सोनादा बजारतर्फ उहाँहरू है परिक्रमा गर्नेछ है। र हेर्नुहोस् अब यहाँनिर उहाँ चाहिँ अब एकदम यहाँ चाहिँ अब यो पुस्तकहरू है उहाँहरूले अब बोक्नुहुन्छ टाउकोमा है लिएर उहाँहरू। उहाँहरू चाहिँ अब एकदम पूजाको निम्ति आउनुभएको। र हाम्रो यहाँनिर दाजुहरू पनि आइसक्नु भएको छ यहाँ मोनेस्ट्रीमा र उहाँलाई म देखाउँदैछु, सबैलाई म देखाउँदैछु। अब यहाँदेखि चाहिँ अब बादमा अब यहाँदेखि चाहिँ अब बजारतर्फ जानेछ सबैजना यहाँनिर पुस्तकहरू बोकेर है। र अहिले यहाँनिर मोनेस्ट्रीमा मान्छेहरू अब थुप्रिँदैछ है। र देखाउँदैछु म यहाँनिर तपाईँहरूलाई है, सबैलाई म देखाउँदैछु। र सबैजना अब यहाँनिर चाहिँ आइसक्नु हुँदैछ। र अहिले म फाइनली अब यहाँनिर अब मोनेस्ट्रीदेखि चाहिँ अब बाहिरतर्फ म निस्केको छु। र है आज म तपाईँहरूलाई अब बुद्ध जयन्तीको चाहिँ अपडेटहरू म तपाईँलाई राम्रो तरिकाले म देखाउने छु है। र हेर्नुहोस्, म देखाउँदैछु तपाईँहरूलाई। र यो भित्र चाहिँ अब बुद्ध भगवान्को चाहिँ अब मूर्ति बसिन्छ होइन। र उहाँलाई चाहिँ अब काँधमा लिएर होइन घुमाउँछ। हजुर, हुन्छ।
यस भाइ। र अब चाहिँ अब यहाँनिर अब सबैजना अब यहाँनिर लाइन लागिसकेको छ है। र म आज तपाईँहरूलाई यहाँको अपडेटहरू राम्रो तरिकाले म आज म देखाउने छु। र म यहाँबाट लाइनहरू देखाउँदै जाँदैछु है। सबैलाई म देखाउँदै जाँदैछु। अब चाहिँ उहाँहरूले चाहिँ अब पुस्तक बोकेर यहाँदेखि चाहिँ अब बजारतर्फ जानेछ है। हेर्नुहोस्, नानीहरू एकदम आज चाहिँ एकदम बक्खुमा लगाएर एकदम यता हाम्रो नानीहरू एकदम उहाँहरू एकदम है आज चाहिँ एकदम उहाँहरू खुसीको साथ यहाँनिर मोनेस्ट्रीतर्फ आइसकेको छ है नानीहरू पनि। र फाइनली गाइस, अब चाहिँ यहाँनिर आसिङहरू चाहिँ अब यहाँनिर होइन, मोनेस्ट्रीदेखि चाहिँ बाहिरतर्फ उहाँहरू चाहिँ अब उहाँहरू निक्लिनु भयो।
र अब चाहिँ फाइनली अब यहाँबाट चाहिँ अब निस्किनु थालेको छ। यहाँबाट अब बजारतर्फ लिएर जानेछ। र म यहाँनिर सबैलाई देखाउँदैछु है, सबैजना यहाँनिर। र हेर्नुहोस्, उहाँहरू यहाँ खदाको निम्ति उहाँहरू सबैजना। र म देखाउँदै जाँदैछु। र देखाउँदैछु गाइस। सबैजना। र गाइस, म देखाउँदैछु है यहाँको सबै अपडेटहरू तपाईँलाई। उहाँहरू पनि यहाँनिर खदाको निम्ति उहाँहरू यहाँ बसिरहनु भएको छ है। फाइनली गाइस, म अहिले फिलहाल चाहिँ अहिले म सोनादा बजारतर्फमा आइसकेको छु है। र म तपाईँलाई यहाँको पनि अपडेटहरू म तपाईँलाई म देखाउँदै जानेछु गाइस। र देखाउँदै जाँदैछु यहाँको सबै अपडेटहरू। हेलो। र फाइनली गाइस, अहिले म फिलहाल चाहिँ अहिले गभर्नमेन्टतर्फ आइसकेको र देखाउँदैछु म। हेलो। र देखाउँदै जाँदैछु म है यहाँनिर है, सबैजना यहाँनिर पुस्तक लिएर यहाँनिर बजारतर्फ। र यहाँ चाहिँ हाम्रो महेश दाको दोकान हो।
अहिले चाहिँ अब हेरौँ है, बुद्ध भगवान चाहिँ टाउकोमा राखेको छ। यहाँ हाम्रो मिथुन दाई हुनुहुन्छ। र अहिले म यहाँनिर सोनादा स्टेसनतर्फ आइसकेको छु है। र अहिले म फाइनली गाइस, अहिले म पुरानो बादशाहपोलतर्फ आइसकेको छु है। र यहाँको पनि म तपाईँलाई केही अपडेटहरू म देखाउँदै जानेछु। र फाइनली गाइस, अहिले म फिलहाल चाहिँ अहिले म यहाँनिर सन्देशतर्फ म आइसकेको छु है। र यहाँको म तपाईँलाई केही अपडेटहरू म तपाईँलाई देखाउँदै यहाँनिर जानेछु गाइस। र देखाउँदै जाँदैछु म गाइस तपाईँहरूलाई है। र हेर्नुहोस्, यहाँ चाहिँ अब सबैजना अब खदाको निम्ति है, खदा लगाउनुको निम्ति उहाँहरू यहाँनिर लाइन लागिरहेको छ। तपाईँलाई यहाँ बिस्कुटहरू सबै जुसहरू दिँदैछ यहाँनिर। र यहाँ पनि खदाको निम्ति सबैजना यहाँनिर है बस्नुभएको छ। र यहाँ आनीहरू पनि यहाँनिर आनीहरू पनि बसिरहेको छ है, यहाँनिर खदाको निम्ति है, खदा चढाउनुको निम्ति उहाँहरू। हजुर। र अहिले म गाइस, फिलहाल चाहिँ अहिले म टिबेटन मोनेस्ट्रीतर्फ म आइसकेको छु है, रिफिउजी क्याम्पतर्फ। र म तपाईँलाई यहाँको अपडेटहरू म तपाईँलाई देखाउँदै जानेछु गाइस। हाम्रो गाउँको यहाँ जोजोहरू पनि आउनुभयो, हाम्रो यहाँनिर सबैजना है, एकदम यहाँनिर एकदम उहाँहरू एकदमै यहाँनिर होइन, आज बुद्ध जयन्तीको निम्ति चाहिँ उहाँहरू चाहिँ यहाँनिर सबैजना मोनेस्ट्रीतर्फ आइसकेको छ यहाँनिर टिबेटन मोनेस्ट्रीतर्फ। र म जाँदैछु अहिले है, यहाँनिर मोनेस्ट्रीतर्फ आइसकेको छु है। यहाँनिर तासी देलेक आमाला, तासी देलेक आमाला, तासी देलेक। उहाँहरू चाहिँ यहाँनिर मानेपेमे गरेर उहाँहरू यहाँ बसिरहेको छ है आज बुद्ध जयन्तीको निम्ति। र अहिले म फिलहाल चाहिँ अब पुमतर्फ आइसकेको छु। यहाँ पनि अब स्वागतको निम्ति खदा लिएर होइन, आज यहाँनिर बुद्ध भगवान्लाई होइन, उहाँहरू बसिरहेको छ है खदा लिएर। र अहिले म यहाँ फाइनली यहाँनिर सोनादा पुमतर्फ म आइसकेको छु है। ए, हुन्छ। र म देखाउँदैछु यहाँको भिडियोहरू पनि। र सबैजनालाई देखाउँदैछु। यो गुम्बा त मान्छे त तपाईँलाई मैले देखाइ नै रहेको गाइस। अब चाहिँ यहाँ गुम्बातर्फ परिक्रमा गर्नु हुँदैछ है यहाँ तासाङहरूले।
आज म यहाँ मोनेस्ट्रीतर्फ चाहिँ आइसकेको छु होइन। आज चाहिँ म अब बुद्ध जयन्तीको बारेमा चाहिँ आज चाहिँ म यहाँ हाम्रो जोजोलाई म सोध्न चाहन्छु है। यहाँ हाम्रो जोजो हुनुहुन्छ है, सायद तपाईँले चिन्नुहुन्छ होला है। फेबुला जोजो।
लसो फेउला।
तपाईँको शुभ नाम?
मेरो नाम फुर्बा तामाङ।
ए, आज अब बुद्ध जयन्ती हो होइन, आज क्लाइमेटले पनि एकदमै साथ दियो पहिलाको हेरी है। आज तपाईँलाई अब बुद्ध जयन्तीको दिनमा चाहिँ आज अब तपाईँलाई कस्तो महसुस भइरहेछ, कस्तो फिल भइरहेछ, अलिकति दर्शकलाई बताइदिनुहोस् न तपाईँले।
आजको यो एकदम पावन दिनमा अब हाम्रो शाक्यमुनि बुद्धको 2570वाँ जयन्ती, जन्म जयन्ती हो। यो उपलक्ष्यमा म एकदमै सौभाग्य ठान्छु यो आजको दिनमा यो शोभायात्रामा आज सामेल हुनुको लागि।
हजुर।
अनि सबै जनसाधारणलाई, सबैलाई नै म एकदमै शुभकामना टक्राउँछु आजको यस पावन दिनमा।
हजुर।
जबकि हाम्रो लर्ड बुद्ध कपिलवस्तुमा, लुम्बिनीमा आजको दिनमा चाहिँ यो वैशाखी पूर्णिमाको दिनमा चाहिँ उहाँको जन्म भएको थियो। आजभन्दा 2570वाँ
हजुर।
को सालको अब हिसाबमा आयो। अन्त यो हाम्रो यो जति पनि बौद्ध धर्म जति पनि मान्ने संसारभरिको भक्तहरूलाई या उसहरूलाई सबैलाई नै अब यो चाहिँ एकदमै ठुलो पावन दिन हो। अनि त्यसरी नै अब यो आज हामी यहाँनिर सबै जनसाधारण सबै बुद्धिस्ट खालि नभएर अब सबै नै जनसाधारण मान्छे अब भक्तहरूले चाहिँ आज यो पावन दिनमा चाहिँ यो बुद्ध जयन्ती मनाइरहेछौँ हामीले यहाँ हाम्रो। विशेष गरेर चाहिँ आज हाम्रो यो शोभायात्रा चाहिँ टासिछोलिङ तामाङ गुम्बाबाट चाहिँ सुरु भएर आज हामी यहाँ पेट्रोल पम्प स्थित यहाँनिर पुरानो छोर्तेन, यो अब झन्डै अब 50 भन्दा ज्यादा भइसक्यो, 50 सालभन्दा अगाडि। अनि यति ठुलो पावन दिनमा सबैलाई हार्दिक शुभकामना म
thank you तपाईँलाई मेरो भ्लगमा।
हजुर।
र गाइस, जोजोले जानकारी दिनुभयो है, र म देखाउँदै जाँदैछु अब यहाँको अपडेटेडहरू। र यहाँ चाहिँ अहिले अब शेर्पा समुदायको यो है, यहाँ बुद्ध जयन्ती उहाँहरूले अब घुमाउनु हुँदैछ है। र म यहाँको पनि अपडेटेडहरू म देखाउँदै जानेछु। र यहाँ चाहिँ अब है शेर्पा गुम्बाको चाहिँ अब मोनेस्ट्रीको चाहिँ अब आउँदैछ। यस अङ्कल, यो टासी देलेक अङ्कल। र म देखाउँदैछु यहाँको पनि अपडेटेडहरू तपाईँहरूलाई। र हेर्नुहोस्, सबैलाई म देखाउँदैछु। यो पनि लामो नै रहेछ। सबैलाई म देखाउँदैछु। टासी देलेक, टासी देलेक। र म देखाउँदैछु, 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 देखाउँदैछु यहाँनिर सबैलाई। र सबैलाई देखाउँदैछु, यहाँ पनि एकदमै लामो रहेछ। हेलो। टासी देलेक, टासी देलेक। र देखाउँदैछु म यहाँको पनि अपडेटेडहरू तपाईँहरूलाई।
ल, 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 ल। ए, हुन्छ, हुन्छ, हुन्छ।
हामी दुईजना खिचिहाल न।
ल, हुन्छ, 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 ल, एकदम। ए, म्याडम। हुन्छ, हुन्छ। Thank you.